गुड मर्निङ है साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आश गरेको छु। म पनि ठिकै छु होइन। आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट छ। जति पनि यो इन्डिया एम्बेसी जानुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। त्यही भएर चाहिँ यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ स्किप नगरिकन च्यानललाई नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर होइन, क्लिक बेल आइकनलाई क्लिक गरेर होइन नोटिफिकेसन आउने बनाएर छोडिदिनु होला होइन। आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट छ तपाईँहरूको चाहिँ होइन। दिल्ली एम्बेसीमा कसरी पास गर्नुहुन्छ तपाईँले त्यो चाहिँ म सब भनिदिन्छु। तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँले अरू भिडियो हेर्नै पर्दैन, 100% यो भिडियोमा भने चाहिँ गर्नुहोस्, तपाईँको भिसा 100% लाग्छ होइन। तर चाहिँ तपाईँले चाहिँ ती कुराहरू चाहिँ पुरै गर्नु पऱ्यो होइन। भिसा चाहिँ एकदम राम्रो छ, तर चाहिँ तपाईँहरूले चाहिँ केही कुराहरू चाहिँ त्यहाँ जानभन्दा अगाडि अथवा तपाईँले चाहिँ त्यहाँ गइसकेपछि यी कुराहरू गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ भिसा लाग्छ, 100% नै लाग्छ, ढुक्क भएर जानुहोस् होइन। किनभने चाहिँ भोगेर आएको देखेर आएको हो मान्छे हो म होइन, सबै एक्सपिरियन्स तपाईँहरूलाई म सेयर गर्छु होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ स्किप नगरिकन पुरा भिडियो हेर्नु होला टाइम निकालेर। बरु टाइम छैन भने आज नहेरेर भोलि हेर्नुहोस्, तर चाहिँ तपाईँहरूको चाहिँ दिल्ली एम्बेसी जानभन्दा पहिला नै हेर्नुहोस् है। आजको भिडियोमा चाहिँ म चाहिँ इन्डियामा चाहिँ कसरी पास गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन, इजी तरिकाले पास गर्न सक्नुहुन्छ, तर चाहिँ फेल हुने तपाईँको चान्स लगभग हुँदै हुन्न भने नै हुन्छ। यो भिडियो हेर्नुभयो भने चाहिँ त्यस्तो तरिकाको म इन्फर्मेसन दिन्छु होइन तपाईँहरूलाई। तपाईँहरू यदि कोही पनि जो कोही पनि अब अफर लेटर वर्क पर्मिट आएर होइन तपाईँ चाहिँ इन्डियाको डेटको लागि तपाईँहरू जाँदै हुनुहुन्छ, अब तपाईँ इन्टरभ्यूको लागि चाहिँ इन्डिया जानुपर्छ होइन, भिसाको लागि रोमानियाको लागि चाहिँ नेपालमा कुनै एम्बेसी अहिलेसम्म आएको छैन होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ सबै अब तपाईँले डकुमेन्टहरू बनाएर तपाईँलाई मेन पावरले दिएको डकुमेन्टहरू लिएर तपाईँ चाहिँ दिल्ली जानुपर्छ। दिल्ली एम्बेसी, दिल्लीमा छ एम्बेसी चाहिँ होइन। तपाईँहरू चाहिँ दिल्ली जानभन्दा चाहिँ अगाडि चाहिँ तपाईँले के गर्नुपर्छ भने चाहिँ तपाईँहरूले चाहिँ एकचोटि आफ्नो डकुमेन्टहरू, वर्क पर्मिटहरू, अफर लेटरहरू जुन तपाईँलाई मेन पावरले दिन्छ त्यो डकुमेन्ट सबै दिन्छ, तपाईँको हातमा दिन्छ होइन। कुनै कुनै मेन पावरबाट चाहिँ अब मान्छेहरू नै जान्छ तपाईँलाई दिल्ली एम्बेसी लिएर, कोही कोहीबाट चाहिँ दिल्लीमै मान्छे हुन्छ, तपाईँहरू चाहिँ यहाँबाट बसमा जाने हो। अनि वहाँ गएर चाहिँ तपाईँहरूलाई त्यहाँको एजेन्टले तपाईँहरूलाई चाहिँ पिकअप गर्छ र खाना बस्न तिनीहरूले होटलमा आफ्नो अब चिन जानेको होटलमा लगेर राखिदिन्छ होइन। अन्त तपाईँलाई इन्टरभ्यू दिने दिनसम्ममा तपाईँलाई अटो भाडा सबै तिनीहरूले आफूले तिर्ने हो, सबै अटो भाडा चाहिँ तिनीहरू व्यवस्था मिलाइदिन्छ। अब 10 बजेको इन्टरभ्यू छ भने तिनीहरू 8 बजे, 7:30 बजे, 8, 8:30 बजीतिर आएर तपाईँलाई चाहिँ एम्बेसीसम्म पुऱ्याइदिन्छ होइन। त्यस्तरी तपाईँको चाहिँ एउटा फिक्स भएको हुन्छ, अब फिक्स भएको हुन्छ। एजेन्टहरू नेपालमा नै हुन्छ, अब इन्डियामा नै हुन्छ, कसैको मेन पावरबाट मान्छे जान्छ, कसैको चाहिँ इन्डियामै मान्छे हुन्छ। तर तपाईँहरूले चाहिँ के चेक गर्नु पऱ्यो भन्दा चाहिँ तपाईँले चाहिँ इन्डिया जानभन्दा पहिला चाहिँ तपाईँले चाहिँ मेन भनेको आफ्नो पासपोर्ट कतै कोरिएको चेतिएको छ कि छैन एकचोटि चाहिँ तपाईँले, किन भन्छ तपाईँको साथमा त हुँदैन नि त पासपोर्ट त, तपाईँले त के अरे मेन पावरमा दिनुभएको हुन्छ होइन। मेन पावरमा दिइसकेपछि चाहिँ तपाईँको चाहिँ अब पासपोर्ट चेतिएको छ कि कतै कोरिएको छ कि त्यो चाहिँ तपाईँहरूले चाहिँ ध्यान पुऱ्याउनु पर्छ होइन। यदि कोरिएको च्यातिएको रहेछ भने भिसा लाग्दैन, तपाईँको च्यातिएको रहेछ भने त भिसा लाग्दै लाग्दैन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ पहिला इन्डिया जानभन्दा पहिला नै तपाईँले आफ्नो पासपोर्ट चेक गर्नुहोस्, अनि अफर लेटर, वर्क पर्मिटहरू होइन, पुलिस रिपोर्टहरू सबै, पुलिस रिपोर्टको डेट छ कि छैन त्यो सबै चेक गर्नु। एक फेरि तपाईँले होइन 10-15 मिनट लाएर भयो भने तपाईँको डकुमेन्ट चाहिँ एकचोटि फुल्ली चेक गर्नुहोस् र आफ्नो डकुमेन्टहरू चाहिँ सुरक्षित राखेर चाहिँ तपाईँले आफ्नो साथमा राख्नुपर्ने हुन्छ। टक्क सुरक्षित राखेर पासपोर्ट सासपोर्ट सबै सुरक्षित राख्नुहोस् होइन। अनि तपाईँहरू चाहिँ अब इन्डिया जानुहुन्छ, अब इन्डियामा नि हल्का बी केयरफुल हुनु होला, किनभने चाहिँ अब त नेपाल जस्तो होइन, त्यहाँ लुटिन्छ क्या तपाईँहरूलाई होइन, अलिक केयर भएर हिँड्नु होला भनौँ न। अब इन्डिया अब चोरको बिबिकी नै हुन्छ इन्डियामा प्रायः, नेपालमा जस्तो ऊ हुँदैन। अनि तपाईँलाई चाहिँ इन्डिया जाने बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ धेरै लुट्छ। तपाईँको अटो भए यहाँबाट 10 मिनट लाग्दैन होइन, होटलबाट 10 मिनटमा अटोमा लाग्छ, 100-100 रुपियाँ लिन्छ क्या। अब नेपाली भनेपछि लुटिहाल्छ क्या, किन किन होइन। एकदम चिसो छ होइन साथीहरू, यता चिसो छ। अनि त्यही हो कि अब 10 मिनटको बाटो छ अटोमा होइन, त्यहीँको मान्छेले लोकलले 20 रुपियाँ तिर्ला, 25 रुपियाँ तिर्ला, तर नेपालीलाई चाहिँ अब एजेन्टले लगेको अटो एजेन्टकै हुन्छ क्या अटो पनि, अब एजेन्टकै साथीहरूले चलाउने हो, 5जना हाल्छ, 500 रुपियाँ स्वाट्टै एकछिनमा कमाउँछ भने 10 मिनटमा होइन। अब त्यस्तै हो, अब के गर्ने, अब खाना त खाइहाल्छ सबैले, त्यही पनि अब आफू कामले गएको अब गर्नै पऱ्यो होइन। अनि तपाईँको चाहिँ खाना बस्न सस्न सबै व्यवस्था त्यसैले गर्छ। अनि तपाईँ चाहिँ अब के गर्नु भन्ने चाहिँ होटलमा गइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ होइन, अब तपाईँको भोलि अथवा पर्सि तपाईँको इन्टरभ्यू छ भने यदि कोही पनि ड्रिङ्क गर्ने हेबिट छ भने चाहिँ होइन, 1-2 दिन चाहिँ नखाइदिनु होला भन्छु म चाहिँ होइन। ड्रिङ्क चाहिँ गर्नै हुन्न, किनभने चाहिँ अब तपाईँहरूले चाहिँ ड्रिङ्क गर्नुभयो भने चाहिँ अब एम्बेसीमा थाहा भइहाल्छ नि त ड्रिङ्क गर्ने मान्छे। अब गेटमा हल्का तपाईँले आफ्नो मोबाइलहरू पनि भित्र लान पाउनुहुन्न होइन, त्यहाँ गेटमा मान्छे बसिरहेको हुन्छ, चेक गर्छ पुरै होइन। अब ड्रिङ्क गरेको छ भने चाहिँ तपाईँलाई चाहिँ बाहिर फर्काइदिन्छ सिधै, 100% हो त्यो। त्यही भएर चाहिँ तपाईँहरूको यदि ह्याबिट छ, अब खाने बानी छ भने चाहिँ बरु 1-2 दिन नखानुहोस् होइन, तपाईँको लाइफको सवाल छ होइन। तपाईँ चाहिँ बरु इन्टरभ्यू दिएर आएर अनि तपाईँले चाहिँ बाहिर बसेर त्यहीँ गेटभन्दा उतापट्टि बसेर खानुहोस् होइन, केही मतलब भएन। तर चाहिँ एम्बेसी दिने बेलाभन्दा चाहिँ एक दिन अगाडि चाहिँ तपाईँले चाहिँ दारू छुँदै नछुनु भन्छु। अनि टक्क नुहाइधुवाइ गरेर आफू फ्रेस भएर होइन तपाईँ चाहिँ एम्बेसी प्रवेश गर्नुहुन्छ, तपाईँहरू जानुहुन्छ। एम्बेसी गएपछि तपाईँको एम्बेसीको गेटबाट छिरेपछि चाहिँ तपाईँ होइन, तपाईँ यता चल्ने उता चल्ने, साथीसँग हो हल्ला गर्ने, कस्तो क्वेसन सोध्छ भन्ने प्र्याक्टिस गर्नुहोस्। तर बिस्तारै आफूले उता एम्बेसीको मान्छेलाई डिस्टर्ब नहुने तरिकाले होइन लाइनमा बस्नुहोस्, लाइन लगाउनु पर्छ त्यहाँ, लाइनमा बस्नु, लाइनमा यताउति नचल्नुहोस्, यस्तो डिसिप्लिन देखाउनु क्या तपाईँहरूले होइन। एकदम चल्ने त्यो ए यता बोल्ने उता बोल्ने यता जाने उता जाने नगर्नुहोस् एम्बेसीभित्र छिरिसकेपछि। किनभने चाहिँ तपाईँहरूलाई मैले पहिलाको भिडियोमा पनि भनेको छु होइन, इन्डियाको एम्बेसीको बारेमा मैले त अलरेडी भिडियो छ मेरो होइन। त्यही पनि म साथीहरूले धेरैले अब मेरो दाइ ल डेट आइसक्यो दाइ, इन्डियामा पास कस्तो छ, भिसा रेसियो कस्तो छ होइन भनिदिनु पऱ्यो भनेर भन्नुहुन्छ। त्यही भएर चाहिँ मैले फेरि पनि होइन तपाईँलाई चाहिँ इन्डिया एम्बेसीको बारेमा बनाइदिएको मैले होइन। अनि तपाईँहरू चाहिँ अब त्यहाँ क्यामेरा हुन्छ चारैतिर, तपाईँहरू हो हल्ला गर्नुभयो भने तपाईँलाई चाहिँ उहाँलाई वाच गरिरहेको हुन्छ कुन हो हल्ला, त्यसको त 100% भिसा रिजेक्ट हो। त्यसले एम्बेसीको नजरमा तपाईँ नराम्रो देखिनु भयो भने त 100% रिजेक्ट। तपाईँले चाहिँ अनि एम्बेसी जानेभन्दा अगाडि होइन कपाल चाहिँ काट्नु है, कपाल चाहिँ त्यो झिङ्रिङ्ग पारेर कपाल होइन, कपाल छ ठुलो छ भने कपाल चाहिँ सर्लकै काट्नुहोस् होइन, दारी सारी फाल्नुहोस्। किनभने चाहिँ यहाँको मान्छेले प्रायः दारी पालेको मन पराउँदैन, यहाँ चिल्लो भएर गाला चिल्लो बनाएर दारी नै आउँदैन प्रायःको, त्यही पनि आयो भने नि गाला चप्प चिल्लो बनाएर हिँड्छ गाला साला होइन। त्यही भएर चाहिँ तपाईँहरूले पनि टक्क टप सप खोलेर टक्क होइन के छ अब ट्याक्क कपाल ट्याक्क काटेर राम्रो तरिकाले कपाल काटेर ट्याक्क जेल सेल लाएर हुन्छ है। अब हिरो हुनु पऱ्यो नि त, अनि रोमानियनको अगाडि हिरो देखिनु परेन। अनि टक्क कपाल सपाल काटेर होइन टक्क हिरो जस्तो भएर अनि तपाईँहरू चाहिँ त्यहाँ एम्बेसीभित्र जानुहुन्छ। अनि टक्क कपडा पनि त्यस्तो ए ग्रन्जी टाइपको त्यस्तो हाउडे टाइपको नलाउनु होला, टक्क नर्मल टाइपको होइन, टक्क ट्र्याक र जुत्ता, अनि तपाईँको अब जाडो महिना छ नि त अहिले, अनि टक्क एउटा ज्याकेट होइन ठिक्क, अनि एउटा टोपी लाएर जानु भने चाहिँ हुन्छ। अनि त्यहाँ गएपछि नि तपाईँहरू लाइनमा बस्नुपर्ने हुन्छ धेरै बेर। लाइनमा नि तपाईँहरू धेरै नचलिकन होइन यताउति नहेरिकन धेरै हो हल्ला नगरिकन बस्नुभयो भने चाहिँ तपाईँहरूको लागि राम्रो हुन्छ। भिसा तपाईँलाई सजिलो क्वेसन सोध्छ, एकदम हाउडे जस्तो हो भने चाहिँ त्यही अनुसारको व्यवहारको क्वेसन सोध्छ होइन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ त्यति चाहिँ गरिदिनु। अनि तपाईँहरू चाहिँ ठ्याक्क इन्टरभ्यू दिने अगाडि ठ्याक्क जानुहुन्छ, तपाईँहरू चाहिँ इन्टरभ्यूको लागि चाहिँ अगाडि जानुहुन्छ। अनि तपाईँले चाहिँ फाइल दिनुपर्ने हुन्छ है, फाइल। अनि भिसा रिजेक्ट हुने एउटा मुख्य कारण भनेको तपाईँको चाहिँ 1-1.5 वर्ष पहिला नै फोटो खिच्नु भएको हुन्छ मेन पावरमा। अनि त्यो फोटो चाहिँ अब पहिला दारी भएको थियो भने चाहिँ पछि दारी काटेर जानुभयो भने चाहिँ फेरि तपाईँको चाहिँ अर्कै मान्छे देख्छ जस्तो लाग्छ, शङ्का लाग्छ क्या, त्यसलाई चिन्दैन नि त मान्छे त। अनि फोटोमा हामीले त चिन्न, आफ्नो फोटो चिन्न गाह्रो हुन्छ, अनि त्यसले त चिन्दैन नि त राम्रोसँग। त्यही भएर चाहिँ हाम्रो चाहिँ के गराएको थियो भने मेन पावरले चाहिँ हाम्रो चाहिँ फेरि पनि उहीँ इन्डिया गएपछि नि हामीले फोटो खिचेर अनि उहीँको एजेन्टले चाहिँ तपाईँहरूको के गर्छ होइन, तपाईँहरू गएको छ भने चाहिँ कमेन्ट गरिदिनु होइन। अनि फोटो खिचेर फेरि नआऊ कि भर्खरै आज भोलि इन्टरभ्यू छ भने आज जसो फोटो खिचेर त्यो फोटो चाहिँ लगेर उहाँको दिल्लीको त्यो एजेन्टलाई दिएर एजेन्टले चाहिँ त्यो पुरानो फोटो उक्काएर फेरि नयाँ फोटो त्यही डकुमेन्टमा टालिदिन्छ क्या। अनि किनभने चाहिँ बाहिर यही मान्छे हो भने ठ्याक्क इन्टरभ्यूको लागि त जस्तो छ त्यस्तै देखिन्छ नि त बाहिर। अनि त्यही भएर चाहिँ त्यस्तो गरेको थियो। अनि त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ जानुहोस् होइन। अनि इन्टरभ्यू दिने ठाउँमा चाहिँ तपाईँलाई भन्यो, अनि त्यहाँबाट चाहिँ डकुमेन्ट यस्तो कस्तो हुन्छ अनि त धेरैजनाले सोध्नुहुन्छ इन्टरभ्यू दिने ठाउँ कस्तो हुन्छ दाइ, कुर्सीमा बसेर दिने हो कि कसरी भन्नुहुन्छ होइन। कस्तो हुन्छ भने तपाईँहरूले चाहिँ यो धेरै ठाउँमा जानुभयो होला नि तपाईँहरू, अब टिकट काट्ने, बसको टिकट काट्ने, फिल्म सुटिङको टिकट काट्ने ठाउँ हुन्छ नि भित्र सिसा लागेको होइन। अनि त्यहाँ बाहिरबाट चाहिँ यस्तो त्यहाँ चाहिँ अलि डिफ्रेन्ट हुन्छ, किनभने चाहिँ घर्रा जस्तो आउँछ उताबाट होइन। अनि त्यो घर्रामा आफ्नो डकुमेन्ट हाल्ने, अनि घर्राभित्र गएपछि त्यसको हातमा पर्छ क्या यस्तो बाहिर। तर त्यसलाई र हामीले हेऱ्यो भनेको त्यसले सिसा बाहिर र त्यसले हामीले सिसाभित्र हुन्छ ऊ, उसले चाहिँ बाहिर हेर्छ हामीलाई। अनि माइक चाहिँ यस्तो साइडमा हुन्छ, अनि त्यहाँबाट चाहिँ भित्रबाट ऊ बोलेको हामीले सुनिन्छ, हामीले बोलेको उसले सुन्छ। अनि त्यसले चाहिँ अनि डकुमेन्ट दिएपछि तपाईँले चाहिँ के भन्नु भने चाहिँ रोमानियन बेसिक वर्ड चाहिँ सिकेर जानुहोस्, तपाईँको चाहिँ ढुक्क तपाईँको भिसा चाहिँ नलाउने मान्छेको पनि दिन्छ जस्तो है। के भने चाहिँ तपाईँले बुना जिवा होइन, अनि सालु त्यस्तो भन्ने यहाँको नमस्ते हेलो भने जस्तो हो होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ त्यो भन्नुभयो भने चाहिँ त्यसलाई चाहिँ आकर्षण लाग्छ, किनभने चाहिँ ओहो मेरो ओडको देशको ओड बोल्यो, ओहो राम्रो शब्द बोल्यो भने जस्तो लाग्छ नि त त्यसलाई। अनि सन्चै हुनुहुन्छ होइन, सेपास होइन, त्यस्तरी के मिलाएर के होइन।
त्यस्तरी मिलाएर बोल्नु भने चाहिँ तपाईँहरूलाई चाहिँ उसले आकर्षण भयो जस्तो हुन्छ। एक दुईवटा चाहिँ वर्ड बोलेर त्यसलाई चाहिँ स्वागत चाहिँ त्यसलाई त्यस्तो यहाँको रोमानियन वर्डले गर्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ तपाईँहरूलाई। अनि त्यसले सोध्छ रोमानियन बोल्न जान्छस् भनेर सोध्दैन, पुचिन पुचिन भनिदिनु क्या, थोरै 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 भनिदिनु नि त होइन। त्यति भनेपछि अनि त्यसले अरू इङ्ग्लिसमा सोध्छ, ओके ल के छ, कम्पनी कहाँ छ, त्यसले सोध्ने भनेको नाम, what is your name, अनि त म्यारिड होस् कि अनम्यारिड होस् होइन, अनि त्यसपछि कुन कम्पनीमा जान लागेको होस्, अनि तेरो स्यालेरी कति छ, यताउति नर्मल क्वेसन। तपाईँलाई यस्तो गाह्रो सोध्दै सोध्दैन, तपाईँहरू डराउनै पर्दैन होइन। लास्टै सजिलो क्वेसन सोध्छ। पछि आएर यही भिडियोमा भन्नुहोस् तपाईँहरूलाई गाह्रो भएछ भने दाइ गाह्रो सोध्यो भनेर भन्नुहोस्, म फेरि तपाईँहरूलाई चाहिँ होइन म तपाईँहरूलाई भन्नेछु एकदम सजिलो दाइ, सजिलो क्वेसन होइन। मैले यहाँ धेरैजनाले भन्नुहुन्छ दाइ तपाईँको भिडियो हेरेर गएँ म होइन एमबेसी, अहिले म दाइ रोमनिया आइसकेँ दाइ, ल धन्यवाद दाइ, केही सोध्दो रहन्छ दाइ होइन, तपाईँको दिएको ट्रिकले मलाई धेरै काम गर्यो दाइ, त्यस्तै गरेको हो मैले भनेर भन्नुभयो, उहाँलाई चाहिँ धन्यवाद, ल welcome to रोमनिया होइन सबैजनालाई। तपाईँहरूले पनि त्यसै गर्नुहोस्, नआत्तिनुहोस्, भित्र जानुहोस्, हल्का रोमानियन यसो सुरुमा चाहिँ बोल्दाखेरि चाहिँ अलिकति रोमानियन मिसाइदिनुहोस्, त्यसपछि चाहिँ पछि इङ्ग्लिसै सोध्छ उसले नि होइन। त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ नडराइकन भन्नुहोस् केही पनि, ए बिहा गरेपछि चाहिँ भिसा लाग्छ भनेर अरूको लैलैमा लगाएर बिहा नगरेकोले पनि बिहा गरेको भन्ने, बिहा भएकोले गरेको छैन भन्ने, त्यस्तो चाहिँ नगर्नुहोस्। 100% थाहा भयो भने तपाईँको भिसा त्यत्रो 1.5-2 वर्ष तपाईँले वेटिङ गरेको त्यो जुन आफ्नो भविष्यको लागि सोचेर जति दुःख गर्नुभयो त्यो सबै माटोमा मिल्छ। त्यही भएर चाहिँ मैले भन्छु तपाईँहरू चाहिँ झुटो बोल्ने काम चाहिँ गर्दै नगर्नुहोस्, किनभने चाहिँ डकुमेन्ट अनुसारले हुन्छ। तपाईँले बिहा अब रिसेन्टली गर्नुभएको छ भने चाहिँ कुनै कुनै साथीहरूलाई ल बुढी देखा नि भनिदिन्छ, अब मोबाइल छैन, भित्र फोटो छैन, कहाँ देखाउने बुढी होइन, त्यस्तो नि पर्छ कुनै कुनै। त्यो यदि तपाईँहरूलाई रोमनिया आउने होइन, तपाईँहरूलाई चाहिँ यति आउने भाग्य छ भने चाहिँ तपाईँलाई कसैले रोक्न सक्दैन। चाहे तपाईँहरू कस्तो साथी, यहाँ मेरो दाईहरू अस्ति भर्खर एक महिना अगाडि आएको दाईहरूलाई मैले सोधेको होइन, दाई के भयो, उहाँहरूलाई चारवटा क्वेसन सोधेको होइन, दाईले चाहिँ तिनवटा भन्न सकिनँ भाइ मैले होइन, के अरे एउटा मात्रै भने, नाम मात्रै भने भाइ मैले अरू केही बोलिनँ, तर म रोमानिया आएँ भनेर भन्नुभयो क्या। अनि त्यस्तो इन्टरभ्यू सोध्छ अनि त्यस्तो क्वेसनहरू सोधिदिन्छ होइन, सजिलो क्वेसन, तर दाइले चाहिँ भन्नु भएन क्या, किनभने चाहिँ दाइ अलि अब बुझौँ न अलिक त्यस्तो पढालेखा त्यति राम्रो होइन, तर चाहिँ रोमानिया आउनुभएको, त्यही भएर तपाईँहरू पनि डराउनु पर्दैन के गाह्रो सोध्छ भनेर। ढुक्क तरिकाले इन्टरभ्यू दिनुहोस्, इन्टरभ्यू पास हुनुहुन्छ, 100% पास हुनुहुन्छ, ढुक्क भएर जानुहोस् तपाईँहरू। त्यही हो। अनि तपाईँहरू चाहिँ अब च्याट त मैले सबै कुरा भनिसकेँ, अब इन्टरभ्यू दिनुहुन्छ, त्यसपछि चाहिँ जाने बेला ओके बोस भन्ने यताउति होइन मिलाएर तपाईँहरूले अब आफ्नै पारामा आफूले के दिँदा राम्रो हुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा छ। अब यत्रो विदेश आउने मान्छेहरूलाई होइन, बाई सर यताउति जे दिए नै हुन्छ, तिनीहरूले भन्छ आफूले okay you can go now भनिदिन्छ, okay okay boss okay bye thank you भनेर तपाईँहरूले चाहिँ उ गरेर तपाईँहरू हिँड्न सक्नुहुन्छ। त्यसको चाहिँ 15 दिनपछि तपाईँहरूको भिसा 100% लाग्छ, 15 दिनदेखि 20 दिन। अहिले त अब तपाईँहरूको अब जाडो महिना लाग्यो, धेरै लाग्यो, एक महिना लाग्छ, त्योभन्दा पहिला तपाईँको भिसा लाग्छ। भिसा रेसी एकदम राम्रो छ रोमानियाको, तपाईँहरू आत्तिनु पर्दैन भन्दै आजको भिडियो म यही खतम गर्छु। म पनि ड्युटी जानु पर्ने हुन्छ। सी you next vlog. त्यतिसम्म जय श्रीराम, जय नेपाल, बाई सबैजना टेक केयर। जाडो छ, रोमनिया आउँदैन हुन्छ भने टक्क तातो तातो कपडाहरू लाएर आउनु होला। म पनि अब ड्युटी 5 मिनट छ, 5 मिनटमा गएर ड्युटी जोइन हुनुपर्छ। ल आजको भ्लग चाहिँ म सक्छु है। ल बाई सबैजना, टेक केयर।